आइतबार 29/10/2023 को बाबाको अव्यक्त महावाक्य छ। रिवाइजमा 27/2/96 मधुबन। बाबाले आज हामी बच्चाहरूलाई अव्यक्त महावाक्यको सारमा भन्नुहुन्छ, सत्यताको फाउन्डेसन हो पवित्रता। सत्यताको फाउन्डेसन हो पवित्रता र निशानी हो, निशानी के होला? सत्यताको फाउन्डेसन पवित्रता हो र निशानी दिव्यता। चलन, चाल चलन र चेहरामा दिव्यता। बाबाले भन्नुभयो सत्यताको फाउन्डेसन जग हैन त, फाउन्डेसन बलियो भयो भने, जग बलियो भयो भने घर बलियो हुन्छ, जरा बलियो भयो भने रुख बलियो हुन्छ। त्यस्तै गरेर हामी ब्राह्मण जीवनमा हाम्रो फाउन्डेसन, हाम्रो जग भनेको पवित्रता हो। जब हाम्रो जीवनमा पवित्रता छ भने हामीलाई जस्तोसुकै समस्या, हरेक तुफान आए पनि हामीलाई के गर्न सक्दैन, ढलाउन सक्दैन। त्यसैले बाबाले आज विशेष हामी बच्चाहरूलाई भन्नुभएको छ, सत्यताको फाउन्डेसन हो पवित्रता र निशानी हो चालचलन र चेहरामा दिव्यता। आज बाबाले भन्नुभयो, आज सत्य बाबा, सत शिक्षक, सद्गुरु आफ्ना चारैतिरका सत्यताको शक्ति स्वरूप बच्चाहरूलाई देखिरहनु भएको छ। सत्यताको फाउन्डेसन पवित्रता हो र सत्यताको प्र्याक्टिकल प्रमाण चेहरा र चालचलनमा दिव्यता देखिन्छ। दुनियाँमा पनि अनेक आत्माहरूले आफूलाई सत्यवादी भन्छन् वा सम्झन्छन्, तर सम्पूर्ण सत्यता पवित्रताको आधारमा नै हुन्छ। पवित्रता छैन भने सदा सत्यता रहन सक्दैन। तिमीहरू सबैको फाउन्डेसन के हो? हामी ब्राह्मण बच्चाहरूको फाउन्डेसन पवित्रता हैन। बाबाले भन्नुहुन्छ ज्ञान, पवित्रता, प्रेम, सुख, शान्ति, आनन्द र शक्ति। हामी आत्मामा गुणहरू, 7 गुणहरू छ। 7 गुणमध्ये सबैभन्दा ठुलो हामीलाई के आवश्यकता छ? ज्ञान र पवित्रता हैन। पवित्र भयो भने हाम्रो जीवनमा 7वटा गुणहरू आउँदछन्। त्यसैले बाबा भन्नुहुन्छ पहिला त ज्ञानै हुनु पर्यो। ज्ञान नसुनेसम्म त हामी पवित्र रहन सक्दैनौँ र ज्ञान भइसकेपछि बल्ल हाम्रो जीवनमा पवित्रता हुन्छ। पवित्र भयो भने अरू गुणहरू स्वतः आउँछन्। त्यसैले बाबाले भन्नुहुन्छ यो पवित्रता भनेको हाम्रो ब्राह्मण जीवनको के हो? फाउन्डेसन हो, जग हो। बाबा भन्नुभयो पवित्रताको आधारमा सत्यताको स्वरूप सदा स्वतः र सहज हुन्छ। सत्यता केवल सत्य बोल्नु, सत्य कर्म गर्नु यसलाई भनिँदैन। बरु सबैभन्दा पहिलो सत्य जसबाट तिमीलाई पवित्रताको वा सत्यताको शक्ति आयो त्यो पहिलो कुरा हो। आफ्नो सत्य स्वरूपलाई जान्यौ, म आत्मा हुँ। यो सत्य स्वरूप पहिला जान्दैनथ्यौ, तर पहिलो सत्य आफ्नो स्वरूपलाई जान्यौ, म फलानी हुँ, म फलानो हुँ। यो शरीरको हिसाबले सत्य स्वरूप हो। पहिला स्वस्वरूप र फेरि बाबाको सत्य परिचय जान्यौ। राम्रोसँग आफ्नो सत्य स्वरूप र बाबाको सत्य परिचय जान्यौ। तेस्रो कुरा, यो सृष्टि चक्रको पनि सत्य स्वरूप जान्यौ। यो चक्र के हो र यसमा मेरो पार्ट के छ? त्यसो भए आफ्नो आफ्नो पार्ट राम्रोसँग स्पष्ट रूपमा जान्यौ। तिम्रो पार्ट छ नि? बाबा भन्नुहुन्छ, हामीलाई बाबाले सबै कुरा बताउनुभयो। पहिला म को हो, हैन? हामी को हौँ? हामी आत्मा हो नि त, हैन?
हाम्रो यत्रो समयसम्म 63 जन्मसम्म त हामी केमा थियौँ? शरीरको भानमा थियौँ। म फलानु हुँ, मेरो पद यस्तो छ, म यस्तो भनेर हामीले के गर्थ्यौँ हैन, भन्ने गर्थ्यौँ। तर बाबा आएर हामी बच्चाहरूलाई स्मृति दिलाउनु भयो, बच्चे तिमी आत्मा हो। र आज जसलाई आज हामीले खोजिरहेका थियौँ, मन्दिरहरूमा गएका थियौँ हैन, दिनदिनै पूजापाठ गरिरहेका थियौँ, किन भन्दा भगवानलाई खोजिरहेका थियौँ नि। उही भगवान आएर बच्चे म तिम्रो पिता हुँ भन्नुभयो हैन। अनि यो सृष्टिको आदि मध्य अन्त, अब हामी यो जन्म त जन्मियो, मनुष्य चोला त भयो, र मनुष्य चोलापछि फेरि हामी 84 अब किरा फट्याङ्ग्रा जीव जन्तुहरू हुनुपर्छ भन्ने कुरा हामी त्यसमा त्यो भ्रममा थियौँ भने बाबा आएर फेरि हामीलाई के भन्नुभएको छ, बच्चे तिम्रो आत्मा भनेको कहिल्यै पनि मर्दैन हैन, अविनाशी छ। आत्मा कुनै जीव जन्तु हुने होइन, हाम्रो कर्म हो भनेर कर्मको गुह्य गति बाबाले हामी बच्चाहरूलाई अहिले विशेष बताउनु भएको छ। त्यसैले बाबाले भन्नुभयो र बाबाले भन्नुहुन्छ, यो सृष्टिको पनि सत्य स्वरूप जान्यौ, यो चक्र के हो र यसमा मेरो पाठ के छ, त्यसो भए आफ्नो पाठ राम्रोसँग स्पष्ट रूपमा जान्यौ भनेर सोध्नुहुन्छ। तिम्रो पाठ राम्रो छ नि? सबैभन्दा राम्रो पाठ सङ्गम युगको हो भनिन्छ, तर तिम्रो देव आत्माहरूको पाठ पनि विश्वमा सारा चक्रमा आत्माहरूको भन्दा के छ? हामी देव आत्माहरूको विश्वका सारा चक्रको आत्माहरूको भन्दा के छ? श्रेष्ठ छ। बाबा भन्नुभयो, हुन त धर्म आत्माहरू वा महान आत्माहरूले पनि पाठ खेल्छन्, तर तिनीहरू आत्मा र शरीर दुवैले पवित्र छैनन् हैन। बाबाले भन्नुहुन्छ, हुन त धर्म आत्माहरू महान आत्माहरूले पनि यस सृष्टिमा आफ्नो के गरिरहेका हुन्छन्? पाठ खेलिरहेका हुन्छन्। तर बाबा भन्नुहुन्छ, उनीहरूको आत्मा पनि र शरीर दुवैले उनीहरू के छैनन्? पवित्र छैनन्। तिमी देव आत्माहरू शरीर र आत्मा दुवैले पवित्र छौ। सारा कल्पमा अरू कुनै आत्मा यस्ता हुँदैनन्। त्यसैले तिम्रो सिवाय अरू कुनै पनि आत्माको पवित्रताको फाउन्डेसन श्रेष्ठ छैन। देव आत्माको पाठ तिमीलाई याद छ, पाण्डवहरूलाई याद छ? सोध्नुहुन्छ बाबाले। देव आत्माहरूको पाठ के हो र पाण्डवहरूलाई याद छ? बाबा सोध्नुहुन्छ। देव आत्माहरूको आत्माको पवित्रता नेचुरल रूपमा रहन्थ्यो। महान आत्माहरूले आत्माहरूलाई पवित्र बनाउँछन्, तर धेरै पुरुषार्थले नेचुरल होइन। न नेचुरल छ न नेचरका रूपमा हुन्छ। तर आधा कल्प तिम्रो पवित्रताको जीवन नेचुरल पनि हुन्छ र त्यो तिम्रो नेचर पनि हो। त्यहाँ कुनै पुरुषार्थ हुँदैन। यहाँको पुरुषार्थ त्यहाँ नेचुरल हुन जान्छ, किनकि त्यहाँ अपवित्रताको नाम निशान हुँदैन। अपवित्रता पनि हुन्छ भन्ने थाहा नै हुँदैन। त्यसैले तिम्रो पवित्रताको प्र्याक्टिकल स्वरूप देवताहरूको अर्थात् दिव्यता हो। यति बेला दुनियाँले जतिसुकै आफूलाई सत्यवान सम्झे पनि सो स्वरूपको सत्यलाई नै जान्दैनन्, बाबाको सत्य परिचयलाई नै जान्दैनन्। त्यसैले सम्पूर्ण सत्य स्वरूप भन्न सकिँदैन। तिमीहरूमा पनि सत्यताको शक्ति तब सदा रहनेछ जब आफ्नो र बाबाको सत्य स्वरूपको स्मृति रहन्छ। अनि मात्रै स्वतः तिम्रो हर संकल्प पनि सत्य हुनेछ। अहिले कहिले बिर्से पनि हाल्छौ, अहिले कहिले बिर्से पनि हाल्छौ। देह अभिमानमा आयो भने संकल्प सदा सत्यताको शक्तियुक्त र पवित्रताको शक्तियुक्त रहँदैन। बाबाले भन्नुभयो, अहिले हामी कुन दुनियाँमा छौँ, कुन युगमा छौँ? सङ्गम युगमा छौँ, होइन? पुरुषोत्तम सङ्गम युगमा छौँ। अहिले हामी पुरुषार्थ गरिरहेका छौँ र पुरुषार्थ गर्ने क्रममा कहिले तलमाथि हुन जान्छ।
यदि हामी सम्पूर्ण पवित्र बन्छौँ, सम्पूर्ण बन्छौँ भने त हामी के गर्छौँ? शरीर छोडिहाल्छौँ। र अब यो दुनियाँपछि फेरि के आउँदैछ? सतयुग आउँदैछ, हैन? त बाबाले भन्नुहुन्छ कि अहिले हामीले गरेको कर्म सतयुगमा हाम्रो त्यहाँ के बनेको हुन्छ? नेचुरल बनेको हुन्छ कि आफसे आफै आफै बनेको हुन्छ। अहिले हामीले के गर्नु पर्यो? कर्म गर्नु पर्यो नि। त्यसैले बाबाले भन्नुहुन्छ कि अहिले के हुन जान्छ भन्दा कहिले सत्यता युक्त र पवित्रता युक्त सदा तिम्रो के हुन सकेको छैन, अहिले रहन सकेको छैन। त्यसैले बाबाले हामीलाई दिनौँ के गर्नुहुन्छ? भनिरहनु पर्ने हुन्छ, हैन? मुरली नछोड, सधैँ बाबालाई हिँड्दा डुल्दा मलाई याद गर भन्नुहुन्छ नि बाबाले। त्यो यो त सुन्दाखेरि त हामीलाई के लाग्छ, सजिलो छ हो भनिन्छ, तर व्यवहारमा गर्न, व्यवहारमा उतार्न के छ हामीलाई गाह्रो छ। त्यसैले बाबाले हामीलाई दिनौँ भनिरहनु पर्ने हो। र बाबाले भन्नुहुन्छ सदा रहन्छ कि व्यर्थ पनि जान्छ, त्यसो भए व्यर्थलाई सत्य भनिन्छ? बाबा सोध्नुहुन्छ, सत्य भनिन्छ व्यर्थलाई? भनिँदैन नि। झुटो त बोलेकै होइनौ, त्यसो भए सत्य किन होइन? यदि कोही यो मानेर बस्छ मैले कहिल्यै पनि झुटो बोल्दैन, सदा सत्य बोल्छु, तर सत्यताको परख हो। संकल्प, बोली, कर्म, सम्बन्ध, सम्पर्क सबैमा दिव्यता हुनु। सत्य बोलिरहेका हुन सक्छौ तर त्यसमा दिव्यता हुँदैन। देखेका छौ हैन? कतिले बारम्बार भन्छन् मैले सत्य बोल्छु, मैले सत्य बोल्छु, भन्छौ म सदा सच्चा छु, तर बोलीमा कर्ममा यदि दिव्यता छैन भने अरूलाई तिम्रो सत्य सत्य लाग्दैन, हैन? भन्न त हामीले म सत्य गरिरहेको छु, मैले राम्रो गरिरहेको छु भन्छौँ, तर अरूले मूल्याङ्कन कस्तो तरिकाले गरिरहेको छ, कहिलेकाहीँ हाम्रो कमी कमजोरीहरू केलाइदिने, कहिलेकाहीँ भनिदिने हुनुहुन्छ, अनि हामी भन्छौँ कि होइन म त राम्रो छु, त्यो होइन नि, होला ममा कुनै कमी कमजोरी होला, अनि मैले यस्तो गरेँ, मैले सुधार्नु छ भन्यो भने बल्ल त्यसमा के भयो? सच्चाइ, सफाइ, सत्यता भयो। होइन मैले राम्रो गरिरहेको छु, उसले मलाई यस्तो दृष्टिले हेऱ्यो भनेर भन्न थाल्यो भने हामी कहिल्यै पनि के गर्न सक्दैनौँ, अगाडि बढ्न सक्दैनौँ। त्यसैले बाबाले भन्नुहुन्छ कि र सच्चाइको साथ हामीमा के हुनु पर्यो? दिव्यता पनि हुनु पर्यो के। बाबाले अगाडि नै भन्नुभयो नि, चालचलन र चेहरामा दिव्यता हुनु पर्यो। चालचलन पनि राम्रो हुनु पर्यो, चेहरामा दिव्यता पनि हुनु पर्यो। त बाबा भन्नुहुन्छ यही सम्झन्छन्, यिनले आफूलाई सिद्ध गरिरहेका छन् तर समझमा आउँदैन। यो सत्य हो। सत्यलाई सिद्ध गर्नको लागि सिद्ध गर्ने आवश्यकता छैन। यदि तिमीले आफ्नो सत्यलाई जिद्दीले सिद्ध गर्छौ भने त्यसमा दिव्यता देखिँदैन। यो साधारणता हो जुन दुनियाँमा पनि गर्छन्। बाप दादाले सत्यको निशानी एक स्लोगनमा भन्नुहुन्छ, साकारद्वारा पनि सुन्यौ, जो सच्चा हुन्छ ऊ कस्तो देखिन्छ, सस्तो बिठो नच, ऊ सदा खुसीमा नाचिरहन्छ। तिमीले जिद्दी गरेर सिद्ध गर्छौ भने तिमीले आफ्नो वा अरूको चेहराको ख्याल गरेमा त्यस्तो अनुहार खुसीको हुँदैन। अलिकति सोचमा परेको वा अलिकति उदास स्थितिको हुन्छ, खुसी हुँदैन। सस्तो बिठो नाच, जो सच्चा छ ऊ खुसीमा नाच्छ। खुसीमा बितेको जीवनको दिन वा रात धेरै राम्रो लाग्छ। अलिकति पनि सत्यतामा असत्य मिसिएमा त्यति बेलाको जीवन त्यति राम्रो लाग्दैन। त्यसैले सत्यताको अर्थ नै हो सत्य स्वरूपमा स्थित भएर चाहे सङ्कल्प गर्नु, चाहे बोली बोल्नु, चाहे कर्म गर्नु। आजकल दुनियाँका मानिसले त स्पष्ट भन्छन्, आजकल सच्चा मानिसलाई चल्नै मुस्किल छ, हैन? नरिसाउने भने, सच्चा गर्ने भने त हामीलाई के छ, चल्नै मुस्किल छ भन्छौँ कि। त बाबाले भन्नुहुन्छ झुटो बोल्नै पर्छ भन्छौँ अरे। तर कुनै समयमा कैयौँ परिस्थितिहरूमा ब्राह्मण आत्माहरूले पनि मुखले भन्दैनन् तर भित्र मनले ठान्छन्, कहीँ कहीँ त चलाखीले चल्नै पर्छ। हामी ब्राह्मण आत्माहरूले पनि भन्छौँ, मुखले नभने पनि कहीँ कहीँ त चलाखीले चल्नै पर्छ भन्छौँ। तर बाबाले भन्नुहुन्छ त्यसलाई झुटो भन्दैनन्, चतुराई भन्छन्, हैन? चलाखीले चल्नु भनेको झुटो होइन, के हो? बाबा भन्छ बाठो भनिन्छ नि, चतुराई। चतुराई के गर्छ? यति त गर्नै पर्छ। तिनीहरूले स्पष्ट भन्छन् र ब्राह्मणले रोयल भाषामा भन्छन्। फेरि भन्छन् मेरो भाव थिएन, न भावना थियो, न भाव थियो, तर यस्तै गर्नै पर्छ, चल्नै पर्छ। तर ब्रह्मा बाबालाई देख्यौ, साकार हो नि, निराकारको लागि त तिमीहरूले पनि सोच्छौ। शिव बाबा त निराकार हुनुहुन्छ, माथि मजाले बस्नु भएको छ, तल आएमा थाहा हुनेछ के हो। तर ब्रह्मा बाबा त साकार स्वरूपमा तिमीहरू सबैको साथै रहनुभएको थियो। विद्यार्थी पनि हुनुभयो र सत्यताको लागि वा पवित्रताको लागि कति अपोजिसन अर्थात् विरोध भयो, त्यति बेला चलाखीले चल्नुभयो। मानिसहरूले कति राय दिए, तपाईँले सिधै यस्तो नभन्नुहोस्, पवित्र रहनै पर्छ, हैन? कतिले भन्नुहुन्छ नि, सिधै नभन्नुहोस्, यस्तो हुनुपर्छ, खानपान छोड्नुपर्छ, यस्तो नभन्नुहोस् भन्नुहुन्छ कि। भन्न त हामी भन्दैनौँ नि, त्यो बाबाले भन्नुहुन्छ, यो मुरलीमा भन्नुहुन्छ। त्यो बाबाले भनेको कुरालाई त हामीले के गर्नु पर्यो, यो गर्नै पर्छ त भन्न भएन, यस्तो भन्नुभएको छ है। भगवान्ले आएर जति आज हामीले दुःख पायौँ, त्योबाट दुःखबाट बाबा भगवान आएर हामीलाई के गर्दै हुनुहुन्छ, सुख दिँदै हुनुहुन्छ, सुखको मार्ग बताउँदै हुनुहुन्छ। त्यो सुखको मार्ग, त्यो सुखको बाटोमा हिँड्नका लागि त फेरि नियमलाई पनि त पालना गर्नु पर्यो नि त, होइन र? त्यसैले बाबाले भन्नुहुन्छ कि मलाई सुख होस्, मलाई सुख होस्, मलाई शान्ति होस् त भन्छौँ, तर सुख गर्ने कर्म नै गर्दैनौँ भने हामीलाई कसरी सुख हुन्छ त? मेहनत गरेर पैसा कमाउँछौँ, पैसा कमायो भने हामीलाई सुख हुन्छ भनेर त हामीले मेहनत गरिरहेका हुन्छौँ नि त, होइन? त त्यस्तै यो सतयुगमा जानका लागि अहिले हामीलाई सुख शान्ति प्राप्त गर्नका लागि पनि त भगवान्ले भनेको नियम अनुसार चल्न पर्यो नि। त्यसैले बाबाले भन्नुहुन्छ, कतिले भन्नुहुन्छ सिधै नभन्नुहोस् भनेर, तर बाबाले भन्नुहुन्छ बरु यस्तो भन्नुहोस्, अलिअलि रहँदा पनि हुन्छ भनेर भन्नुहोस् अरे। तर ब्रह्मा बाबा आत्तिनु भएर सोध्नुहुन्छ, सत्यताको शक्ति धारण गर्न सहन शक्ति पनि आवश्यकता पर्छ। सहन गर्नुपर्छ, झुक्नुपर्छ, हार मान्नुपर्छ, तर हार होइन। बाबा भन्नुभयो त्यति बेलाको लागि हार जस्तो लाग्छ, तर हो सदाको विजय। सत्यताको शक्तिले आज डायमन्ड जुब्ली मनाइरहेका छौ। यदि पवित्रता र सत्यता हुँदैन थियो भने आज तिम्रो चेहराबाट, चालचलनबाट आउनेहरूलाई जुन दिव्यता अनुभव हुन्छ त्यो हुँदैन थियो। चाहे प्यादा पैदल सिपाही नै भए पनि नम्बरवार त छन् नि, महारथी हुन्, नामको महारथी होइन, तर जो सच्चा महारथी हुन् अर्थात् तिनीहरू सत्यताको शक्तिले चल्नेवाला महारथी हुन्, होइन? बाबाले भन्नुहुन्छ चाहे सिपाही प्यादा, होइन? बाबाले भन्नुहुन्छ पुरुषार्थ गर्ने क्रममा कहिले तल हुन जान्छ, कहिले माथि हुन जान्छ। जसले होइन एकदम एउटै लाइनमा उसले पुरुषार्थ गरिरहेको छ भने बल्ल त्यो के हुँदो रहेछ, राजा बन्न पाउँदो रहेछ। कहिले हामी तल होइन, कहिले माथि, त्यस्तो भयो भने पुरुषार्थ गडबड भयो भने अब हाम्रो पद के हुने, हामीलाई नै आफैले के गर्नुपर्छ, आफूले आफैलाई जज गर्ने भन्नुहुन्छ कि बाबाले, आफूले आफैलाई नै चेक गर्नु छ। त हिजो पनि बाबाले भन्नुभएको थियो, ओहो मैले त यो त गर्न सक्दिनँ, म त यस्तो होइन भन्नु भनेको पनि देहभान होइन, मैले गर्नु नै छ, म अगाडि बढ्नु छ र भनेर आफ्नो विशेषतालाई अगाडि बढायो भने बल्ल तिमी कहाँ जान सक्छौ, महान बन्न सक्छौ भनेर बाबाले भन्नुभएको छ नि हिजो पनि मुरलीमा। त्यस्तै बाबाले भन्नुभयो, र बाबाले भन्नुहुन्छ कि जो परिस्थितिलाई होइन, बाबाले भन्नुभयो महारथी हुन्, नामको महारथी होइन, तर जो सच्चा महारथी हुन् अर्थात् तिनीहरू सत्यताको शक्तिले चल्नेवाला महारथी हुन्छन्।
जो परिस्थितिलाई देखेर सत्यतादेखि अलिकति किनारा हुन्छन् र भन्छन् अरू केही गरेको होइन, एक दुई शब्द त्यत्तिकै बोलिदिए, दिलबाट होइन, त्यसै बाहिरबाट अलिकति बोलिदिए, यो सम्पूर्ण सत्यता होइन। सत्यताको पछाडि यदि सहन पनि गर्नुपर्छ भने त्यो सहन होइन, बरु बाहिरबाट लाग्छ मैले सहन गरिरहेको छु, तर तिम्रो खातामा त्यो सहन शक्तिको रूपमा जम्मा हुन्छ। नत्र के हुन्छ भने यदि कोही अलिकति पनि सहन गर्नमा कमजोर छ भने उसलाई असत्यको सहारा अवश्य लिनुपर्ने हुन्छ। त्यति बेला उसलाई यस्तो लाग्छ मानौ सहारा मिलिहाल्यो, ठिक भइहाल्यौँ, तर उसको खातामा सहन शक्ति जम्मा हुँदैन। त्यति बेला बाहिरबाट यस्तो सम्झन्छन् म राम्रोसँग चलेको छु, मलाई चल्ने चतुराई आइहाल्यो। तर यदि आफ्नो खाता हेऱ्यौ भने जम्माको खाता धेरै कम हुन्छ। त्यसैले चलाखीले नचल। बाबाले भन्नुहुन्छ एक अर्कालाई हेरेर पनि नक्कल गर्छन्, हैन? आँखा के भन्छ कि त्यसलाई आँखामा उ गर्छ नि, त्यो बाहिरी रूपमा अगाडि त ठिकै भयो अँ त नि हो है भन्ने भइहाल्यो, तर अन्तरात्माले के गरिरहेको हुन्छ, उसले झुट गरिरहेको हुन्छ नि, पछि त फेरि देखिएको हुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ चलाखीले चल्नु भनेको हैन के हुनु हो, खातामा धेरै कम जम्मा हुनु हो भन्नुभयो। चलाखीले नचल, सच्चाइ सफाई सत्यताले चल भन्नुभयो बाबाले। र बाबाले भन्नुहुन्छ एक अर्कालाई हेरेर पनि नक्कल गर्छन्, यो यसरी चल्छ नि, त्यसैले यसको नाम धेरै राम्रो हुन गयो, यो धेरै अगाडि गयो, र म सच्चा चल्छु नि, त्यसैले म पछाडिको पछाडि रहन पुगेँ, हैन? यो यसरी चल्नाले यो धेरै अगाडि गयो, म पनि यसरी नै चलेपछि म पनि अगाडि जान्छु कि भन्ने नसोच। बाबाले भन्नुहुन्छ त्यस्तो भयो भने फेरि के हुन्छ, हामीलाई खातामा जम्माको खाता के हुन्छ, कम जम्मा हुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि अरूको विशेषता त हामीले हेर्नु छ, अरूको विशेषता हेरेर हामी चल्नु छ, अवगुण हेर्नु छैन कि। त बाबा भन्नुहुन्छ र आफ्नो विशेषतालाई अगाडि बढाउनु छ। बाबाले भन्नुहुन्छ कि तर त्यो पछाडि रहनु होइन, अगाडि बढ्नु। जो सच्चाइ सफाइले ऊ चलिरहेको छ, पुरुषार्थ गरिरहेको छ भने बाबाले भन्नुहुन्छ अहिले देखावटी रूपमा ऊ पछाडि भए पनि भविष्यको लागि ऊ के हो, अगाडि हो भन्नुभयो। त बाबाको अगाडि अगाडि बढ्छौ, तर अरूको अगाडि चाहे पछाडि देखियोस्, तर काम कोसँग छ, बाबासँग वा आत्माहरूसँग? बाबासँग। बाबाको दिलमा अगाडि बढ्नु अर्थात् सारा कल्पको प्रारब्धमा अगाडि बढ्नु। यदि यहाँ अगाडि बढ्न आत्माहरूको नक्कल गर्यौ भने त्यति बेलाको लागि तिम्रो नाम हुन्छ, शान मिल्छ, भाषण गर्नेको लिस्टमा आउँछौ, सेन्टर सम्हाल्नेको लिस्टमा आउँछौ, तर सारा कल्पको प्रारब्ध बन्दैन। जसलाई बाप दादा भन्नुहुन्छ, मेहनतको बीज रोप्यौ, वृक्ष हुर्कायो, फल पनि फल्यो, तर फल काँचै खायो। यसरी त सधैँको लागि प्रारब्धको फल खत्तम हुन जान्छ, हैन? हामी भन्छौँ कसैले मेरो महिमा गरोस्, कसैले मलाई सम्मान गरोस् भन्ने हामी चाहन्छौँ नि। यो चाहनु भनेको पनि हाम्रो जति हामीले पुरुषार्थ गरिरहेका छौँ त्यो अहिले हाम्रो के हुने हो, कटअफ हुने हो क्या। त्यसैले बाबाले भन्नुहुन्छ यो मान शान, हैन, यो जुन हाम्रो जुन अरूले गर्ने त्यो ऊ हुन्छ नि, के अरे होइन, बाबाले भन्नुहुन्छ कसैले हामीलाई अब तपाईँ त यति राम्रो हुनुहुन्छ, यस्तो हुनुहुन्छ भने हामी यस्तो चाहन्छौँ नि, यो चाहनु भनेको नै हाम्रो सत्यको पद कम हुने हो। त्यसैले बाबाले भन्नुहुन्छ कि अहिले त तिमीलाई सबै कुरा मिलेको छ, तर अहिले मिल्यो त तिमीले यो जुन जति पुरुषार्थ गर्यो त्यो अहिले नै खायो भन्नुभयो कि, हैन? त बाबाले भन्नुहुन्छ कि जसलाई बापदादा भन्नुहुन्छ मेहनतको बीज रोप्यौ, वृक्ष हुर्कायो, फल पनि खायो। मेहनतको बीज पनि रोप्यौ, वृक्ष पनि हुर्कायो, अनि फल पनि फल्यो, तर फल काँचै खायो। यसरी त सधैँको लागि प्रारब्धको फल खत्तम हुन जान्छ। त्यसैले आधा अल्पकालको शान मान नामको लागि नक्कल नगर।
यहाँ नाम हुँदैन, तर बाबाको दिलमा अगाडिको नम्बरमा नाम हुन्छ। बाबा भन्नुभयो, त्यसैले डायमन्ड बन्नु छ भने यो सब चेकिङ गर। डायमन्डमा अलिकति पनि रोयल रूपको दाग लुकेको त छैन। सत्यताको शक्तिले दिव्यतालाई धारण गर। जेसुकै सहन गर्न परोस् नआत्तिनु। सत्य समयमा स्वयं सिद्ध हुन्छ भनिन्छ पनि, सत्यको नाउ हल्लिन्छ तर डुब्दैन। किनारा त लाग्छ नि, निर्भय बन। यदि कहीँ पनि सामना गर्नु पर्यो भने ब्रह्मा बाबाको जीवनलाई अगाडि राख। ब्रह्मा बाबाको अगाडि दुनियाँका परिस्थितिहरू त थिए, त्यसको साथै भेराइटी बच्चाहरूका पनि परिस्थितिहरू थिए, तर सङ्गठनमा रहेरै जिम्मेवारीमा रहेरै सत्यताको शक्तिले विजय बन्नुभयो। बच्चाहरूको खटपट ब्रह्मा बाबाले देख्नु भएर भएन र? बच्चाहरूको खटपट ब्रह्मा बाबाले देख्नु भएन र? देख्नुभयो नि। तर बाबाले भन्नुहुन्छ, ब्रह्मा बाबाको अगाडि पनि भेराइटी संस्कार भएका आत्माहरू थिए, तर यतिका सबै परिस्थितिहरू हुँदाहुँदै पनि सत्यताको सुस्थितिले सम्पूर्ण बनाइदियो। त्यसैले तिमीहरू सबै के भन्नु छ? अब हामी के भन्नु छ? बाबाले के भन्नुभयो? अब हामी के भन्नु छ? बाबाले सबै कुरा अगाडि बताइसक्नु भएको छ हैन। ब्रह्मा बाबाको उदाहरण पनि दिनुभयो, हामी बच्चाहरूको उदाहरण पनि दिनुभयो हैन। चलाख बन्दाखेरि हाम्रो कस्तो हुन्छ हाम्रो स्थिति हैन। सत्यतामा सच्चाइ सफाई बनेर अगाडि बढ्यौँ भने हाम्रो स्थिति कस्तो हुन्छ त बाबाले बताउनु भयो नि। त्यसैले अब हामी के भन्नु छ? के भन्नु छ? कस्तो भन्नु छ? हामी कसरी चल्नु छ? सच्चाइ सफाइले चल्नु छ हैन। मेरो मान भएन हैन, मेरो कसैले प्रशंसा गर्नु भएन भनेर त्यसमा हामी जानु छैन, मैले सेवा गर्नु छ हैन। भक्ति मार्गमा पनि चलन थियो कि पहिला पहिला अब धेरै बटुवाहरू धेरै तीर्थहरू जाँदाखेरि हिँड्नु पर्ने हैन। अब हिँड्दै हिँड्दै जाँदाखेरि पानीको तिर्खा लाग्थ्यो। अहिले त अब गाडीमा हिँडिन्छ, तर पनि फेरि के छ, बोतलहरूमा पानी लिएर हिँडिन्छ नि। त्यति बेला त्यो बोतलहरू पनि हुँदैन थियो, अनि पानी पिउनु पर्ने, कहीँ बास बस्नुपर्ने, कहीँ अब बाटोमा हिँड्दै घरहरू नपाइने। अनि त्यसमा फेरि बिच बिचमा के बनाउनुहुन्थ्यो, त्यो पाटी पौवाहरू बनाउनुहुन्थ्यो, अनि चौताराहरू बनाउनुहुन्थ्यो, अनि त्यसमा धाराहरू हुन्थ्यो पानीको हैन। त्यो बनाउने व्यक्तिहरू धेरै धर्मात्मी भनेर भनिन्थ्यो। किन धर्मात्मी भनिएको रहेछ भन्दाखेरि जो हिँड्ने क्रममा जो धेरै धेरै तिर्खा लागेको हुन्छ नि, त्यो पानी पिए, त्यो पानी पिइसकेपछि तिर्खा मेटियो, तिर्खा मेटिएपछि त्यो दुवा कसलाई मिल्यो? त्यो बनाउनेवालालाई हैन। र अब त्यो बास बस्नु पर्यो, रात पर्यो, अँध्यारो, बस्ने ठाउँ कहीँ पनि छैन, त्यो पाटी पौवाहरूमा गएर बस्यो हैन। त एकछिनको लागि, एक रातको लागि त उसले आनन्द लियो नि त्यो बस्न हैन। पानीहरूबाट अब हरेक कुराबाट ऊ के भयो, जोगियो नि त। अनि त्यो आनन्दको धुवाँ कसले लियो? त्यो बनाउनेवालाले नि। त्यस्तै गरेर बाबाले भन्नुहुन्छ कि आज हामीले भगवानलाई पाएका छौँ हैन। त हामीले यो भगवानको घर बनाउनु, भगवानको घरमा सरसफाइ गर्नु, झाडु पोछा लाउनु, हरेक छ नि त सेवाहरू। त्यो गरिसकेपछि यो घरलाई राम्रो बनायौँ र यहाँ आउने व्यक्तिहरू जति पनि आउनुहुन्छ नि, आज कति आत्माहरू डिप्रेसनमा जानुभएको छ, कति आत्माहरू दुखी हुनुहुन्छ, यहाँ आइसकेपछि कति आनन्द लाग्छ, कति शान्ति लाग्छ, कति खुसी लाग्छ। दिदीबहिनीहरूसँग भेट्दाखेरि बोल्दाखेरि कति खुसी लाग्छ हजुरहरूसँग भनेर उहाँले त आनन्दको फिलिङ लिनुभयो नि। त्यो आनन्दको फिलिङ कसलाई मिल्यो भन्दा हामी गर्नेवालालाई मिल्यो क्या हैन। त्यो दुवा मिल्यो नि हामीलाई। त्यसैले नै हामीलाई दुवाले नै हामीलाई के गर्दो रहेछ, दबाको काम, दबाईको काम गर्दछ। त्यसैले बाबाले आज हामीलाई भन्नुभयो, मान शान प्रशंसाको तिमीले आश नगर, सच्चाइ सफाइले तिमीले भगवानको भनेर सेवा गरेर अगाडि बढ्यौ भने बल्ल तिम्रो पद के हुन्छ, ओछा हुन्छ, खातामा पनि नम्बर जम्मा हुन्छ। ओम शान्ति। एकछिन बाबालाई याद गरौँ है।
ॐ शान्ति शान्ति। ॐ अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। बाबाले आज हामी बच्चाहरूलाई भन्नुभएको छ, त्यसैले तिमीहरू सबै के बन्नु छ, चतुराई त छैन नि? धेरै राम्रोसँग भन्छौ मैले केही गरेको होइन, अलिकति चतुराईले त चल्नै पर्छ, तर कहिलेसम्म? त्यसैले सहन शक्तिलाई धारण गरेर असत्यको सामना गर, प्रभावमा नआऊ। कतिले सम्झन्छन् हामीले महारथीहरूमा पनि यस्ता देख्यौँ, त्यसैले फलो र महारथीहरूको गर्नै पर्छ होइन? त्यसैले फलो त महारथीहरूको गर्नै पर्छ होइन? अहिले ब्रह्मा बाबा त सम्मुख हुनुहुन्न, महारथी मात्र छन्, उनको फलो गर्यो। तर यदि महारथीले पनि कुरा मिसाइदिन्छन् र चतुराईले चले भने त्यो समयमा महारथी महारथी हुँदैन। त्यति बेला ग्रहचारीमा फसेका हुन्छन्, महारथी हुँदैनन्। त्यसकारण बाबाले के स्लोगन दिनुभयो? फलो फादर वा सिस्टर ब्रदर। त्यसैले साकार कर्ममा ब्रह्मा बाबालाई अगाडि राख र फलो गर।
अशरीरी बन्नमा निराकार बाबालाई फलो गर। चाहे कुनै राम्रा राम्रा बच्चाहरू छन् भने पनि उनीहरूले पनि फलो फादर नै गर्छन्। त्यसैले तिमीहरूले पनि के गर्नु छ? फलो फादर। पक्का वा अलिक अलि फाइदा मिल्छ भने लिइहाल्यौ, भविष्यमा हेरौँला। कहिले त यस्तो पनि सोच्छन्, सतयुगमा सानो पद पाए पनि सुखी त हुन्छौँ नै, हैन? कतिले भन्नुहुन्छ नि, सतयुगमा त आउँछौँ के अरे, झाडु पोछा गरे पनि केही भएन, मलाई झाडु पोछा गर्ने पद मिले पनि भयो भन्नुहुन्छ क्या। त बाबाले भन्नुहुन्छ अहिले फेरि कलियुगको अन्तिमसम्म पनि सुख हुनु पर्यो नि फेरि त्यस्तो आत्मालाई। फेरि बाबाले भन्नुहुन्छ कि जो सतयुगमा महाराजा महारानी थिए तिनीहरूलाई कलियुगको अन्तिमसम्म पनि कुनै पनि दुःख हुँदैन अरे कि कुनै पनि कुराले कमी हुँदैन। अब हुन त अब यो पाँच तत्त्वले मिलेर बनेको शरीर कहिले रोगी हुन्छ कहिले तलमाथि त भइहाल्छ, तर त्यस्तो अप्राप्त हैन, कुनै आँखै नभएर, कानै नसुन्ने भएर, खुट्टै नभएर, हातै एकदम गरिबी भएर मागेर खान त परेको छैन बाबाका बच्चाहरूलाई। किनकि बाबाले भन्नुहुन्छ र बाबाले भन्नुहुन्छ, भन कति आत्माहरूले भन्नुहुन्छ हैन, सत्यमा गएर झाडु पोछा गरे पनि केही भएन, सुखी त हुन्छौ नै भन्नुहुन्छ नि, त्यो पनि होइन पद। त्यस्तो भन्यो भने अझै हामीले पुरुषार्थ अझै कम गर्छौँ अरे के। त्यही भएर म त राजै बन्यो, म रानी नै बन्यो भनेर पुरुषार्थ गर्छौँ भने त सतयुगमा त अब पद त मिलिहाल्छ नि, बाबाले त दिनुहुन्छ नि। जसरी स्कुलमा पढ्ने बेलामा पनि म राम्रो नम्बर ल्याउँछु, म राम्रोसँग पढ्छु भनेर मेहनत गरेर पढ्यौँ भने पास त भइन्छ नि। म पास मात्रै हुने हो कि अरे, अब राम्रो नम्बर आउँदैन होला, अरू नै हुन्छन् होला, फर्स्ट सेकेन्ड, म त पास मात्रै हुने भनेर पढ्यौँ भने फेल हुन सकिन्छ। त्यसैले म राम्रो नम्बर लिएर म अगाडि बढ्ने हो भनेर पुरुषार्थ गऱ्यौँ भने सतयुगमा त पद बाबाले दिइहाल्नुहुन्छ नि, कर्मले दिन्छ पद। त बाबाले त सबैलाई एउटै दयाको सागर बाबा हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ त्यहाँ त दुःख हुँदै हुँदैन भन्छन्। सर्वप्राप्ति त हुन्छन्, चाहे प्रजाको पनि प्रजा भए पनि अप्राप्ति त हुँदैन। अहिले त्यसैले अहिले मजा लिइहालौँ, पछि हेर्दै जाउँला। तर यो अल्पकालको मजाले सजायको भागी बनाइदिन्छ। अलिअलि सजाय खान यो मन्जुर छ, त्यो पनि मजा लिने कि नलिने हैन। बाबाले भन्नुहुन्छ हामी के अरूलाई हामीले कसरी भनिहाल्छौँ नि हैन, कसैले हामीलाई केही भन्यो भने हाम्रो मन कस्तो हुन्छ, चसक्क दुख्छ हैन, मलाई यस्तो भन्यो भनेर त्यो कस्तो गडिरहेको हुन्छ भने, र अरूलाई हामीले कति सजिलैसँग भनिरहेका हुन्छौँ नि। अब जसरी मेरो अरूले भन्दा मन दुख्छ भने त्यसरी नै उसलाई भन्दाखेरि पनि उसको मन दुख्छ होला भनेर हामी त्यो कुरा सोच्दैनौँ नि त। त्यसैले बाबाले भन्नुहुन्छ कि हैन, अब यो पुरुषार्थ गर्ने क्रममा तिमी तलमाथि भएर हैन अहिले झुट बोलिहाल्यौ, यस्तो चतुराई गरिहाल्यौ, चलाखी गरिहाल्यौ भनेर तिमीले कर्ममा कहिलेकाहीँ गडबड गरिहाल्यौ भने बाबाले भन्नुहुन्छ अब जसरी सतीमा गइन्छ के अरे, पर्जा भए पनि दास दासीले सुख मिल्दो रहेछ भन्न गयो भने सजाय खानका लागि पनि मन्जुर छौ भनेर सोध्नुहुन्छ बाबाले। छौ कि नै? बाबा भन्नुहुन्छ त्यो पनि मजा लिने कि नलिने हैन, सजाय खाने बेलामा दुखी हुने कि खुसी खुसीले सजाय भोग्ने भन्नुहुन्छ बाबा। त्यसैले तीनवटै कुरा याद राख, पवित्रता, सत्यता र दिव्यता। यस्तो साधारण बोली होइन, साधारण सङ्कल्प होइन, साधारण कर्म होइन, दिव्यता। दिव्यताको अर्थ नै हो दिव्य गुणद्वारा कर्म गर्नु, सङ्कल्प गर्नु, यही दिव्यता हो। जसरी मानिसहरूले सोध्छन् पाप कर्म कस्तो हुन्छ, अनि तिमीहरूले भन्छौ कुनै पनि विकारको वश भएर कर्म गर्नु नै पाप हो। बाबाले भन्नुहुन्छ यसरी सम्झाउँछौ नि, पहिला पहिला भक्ति मार्गमा जसले धेरै व्रत गर्छ हैन, भगवानको आराधना गर्छ, तीर्थ जान्छ, त्यो आत्मा नै के जान्छ बल्ल स्वर्गमा जान्छ, दान पुण्य गर्छ, त्यो आत्मा नै स्वर्गमा जान्छ भनेर भनिएको थियो। तर बाबाले के भन्नुभयो, त्यो तीर्थ जाने र दान पुण्य गर्ने आत्माभित्र पनि काम क्रोध लोभ मोह अहङ्कार त छँदैछ नि, कसरी आफूलाई सुधार्ने भन्ने कुरो त थाहा छैन। त्यसैले बाबाले आएर फेरि हामीलाई के भन्नुभएको छ, पहिला आफूलाई चेक गर, आफू परिवर्तन हो भन्नुभएको छ नि। काम, क्रोध, लोभ, अहङ्कार यो विकारमाथि विजय प्राप्त गर, त्यो नै बल्ल कर्म हो भन्नुभएको छ। त बाबाले भन्नुहुन्छ कि यसरी सम्झाउँछौ नि, त्यसैले दिव्यता अर्थात् दिव्य गुणको आधारमा मन वचन कर्म गर्नु। त्यसो भए सत्यताको महत्त्वलाई बुझ्यौ। एक सेकेन्डमा आफूलाई अशरीरी बनाउन सक्छौ किन? सङ्कल्प गर्यौ म अशरीरी आत्मा हुँ, त्यसमा कति समय लाग्यो? सेकेन्ड लाग्यो होइन? त्यसो भए सेकेन्डमा अशरीरी न्यारा र बाबाको प्यारा। यो ड्रिल सारा दिन बीचमा गरिराख, गर्न त आउँछ नि। त्यसो भए अब सबैजना एक सेकेन्डमा सबै कुरा बिर्सेर एकदम अशरीरी बन। बापदादाले 5 मिनट ड्रिल गराउनु भयो। अच्छा, चारैतिरका सर्व पवित्रताको फाउन्डेसनलाई सदा मजबुत राख्ने, सदा सत्यताको शक्तिद्वारा विश्वमा सतयुग ल्याउने, अर्थात् सत्यताको शक्तिको भाइब्रेसन फैलाउने, सदा हर समय मन, वाणी, कर्म तिनैमा दिव्यता धारण गर्ने, सदा फलो फादर गर्ने नेचुरल अभ्यासी आत्माहरूलाई बाप दादाको याद, प्यार एवं नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद, प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, नमस्ते। शुक्रिया बाबा, शुक्रिया, धन्यवाद बाबा, धन्यवाद। बाबाले आज हामी बच्चाहरूलाई चारैतिरको हैन पवित्रताको फाउन्डेसनलाई सधैँ मजबुत राख्ने, सदा सत्यताको शक्तिद्वारा हैन। कसैले हामीलाई केही प्रशंसा गरिदिनु भयो, ओहो हजुर हामीमा त गुण छैन, तर त्यो गुणलाई ल्याइदिएर कसैले भनिदिनु भने हामी के हुन्छ, खुसी हुन्छौँ। अनि फेरि होइन म यस्तो गर्नु हुँदैन, मलाई यस्तो भन्नुभयो थियो फलानाले, म यस्तो हुनुपर्छ है भनेर हामी त्यो कुरालाई याद गर्छौँ। अनि त्यस्तै बाबाले त हामीलाई दिनौँ वरदान दिइरहनु भएको छ, दिनौँ आशीर्वाद दिनुहुन्छ। त्यसैले आज बाबाले विशेष हामीलाई पवित्रताको फाउन्डेसन र फाउन्डेसनलाई सधैँ मजबुत राख्ने, सत्यताको शक्तिबाट विश्वमा सतयुग ल्याउने भनेर यस्ता बच्चाहरूलाई बाबाले के भन्नुहुन्छ, मन, वचन, कर्म तिनै एउटामा दिव्यताको धारण गर्ने बच्चाहरूलाई मैले के गर्छु, नमन गर्छु, नमस्कार गर्छु भनेर भगवानले भन्नुभएको छ। र आज बाबाले भन्नुभयो यस ड्रिललाई दिनमा जति धेरै पटक गर्न सक्छौ त्यति गरिराख, चाहे 1 मिनट गर, 3 मिनट, 2 मिनटको समय नभए पनि 1 मिनट, आधा मिनट यो अभ्यास गर्नाले अन्तिम समयमा अशरीरी बन्नमा धेरै मद्दत मिल्नेछ। बन्न सक्छौ। अहिले सबै अशरीरी भयो वा युद्धमा मेहनत गर्दा गर्दै समय पुरा भयो। सेकेन्डमा बन्न सक्छौ, धेरै काम छ फेरि पनि बन्न सक्छौ भनेर सोध्नुहुन्छ। मुस्किल छैन। यो एनमा धेरै भागदौड गरिरहेका छौ, त्यति बेला अशरीरी बन्ने कोसिस गर, सम्भव छ। यदि यो अभ्यास समय प्रति समय गरेमा यस्तो नेचुरल हुन जान्छ। जसरी शरीरको भानमा आउन मेहनत गर्छौ र म फलाना हुँ यो मेहनत गर्छौ र नेचुरल छ, त्यस्तै यो पनि नेचुरल हुनेछ। जब चाहो अशरीरी बन, जब चाहो शरीरमा आऊ, काम छ आऊ, यस शरीरको आधार ल्याऊ, तर आधार लिनेवाला म आत्मा हुँ यो नबिर्स। गर्नेवाला होइन, गराउनेवाला हुँ। जसरी अरूलाई काम गराउँछौ होइन, त्यस समयमा आफूलाई अलग सम्झन्छौ नि, त्यस्तै शरीरबाट काम गराउँदा गराउनेवाला म अलग हुँ। यो प्र्याक्टिस गर, तब कहिल्यै पनि देह अभिमानको कुरामा तलमाथि हुने छैनौ। बुझ्यौ? आज बाबाले वरदान दिनुभएको छ, स्नेहको सागरमा समाहित गरेर, स्नेहको सागरमा समाहित गरेर मेरोपनको मैलालाई समाप्त गर्ने, स्नेहको सागरमा समाहित गरेर मेरोपनको मैलालाई समाप्त गर्ने पवित्र आत्मा भव।
स्नेहको सागरमा समाहित गरेर मेरोपनको मैलालाई समाप्त गर्ने पवित्र आत्मा बन। विस्तारमा, जो सदैव स्नेहको सागरमा समाहित रहन्छन्, जो सदैव स्नेहको सागरमा समाहित रहन्छन्, उनीहरूलाई दुनियाँको कुनै पनि कुराको सुधबुध रहँदैन। उनीहरूलाई दुनियाँको कुनै पनि कुराको सुधबुध रहँदैन। स्नेहको स्नेहमा हराएको कारणले, स्नेहमा हराएको कारणले उनीहरू सबै कुराबाट सहजै पर हुन पुग्छन्। उनीहरू सबै कुराबाट सहजै पर हुन पुग्छन्। भक्तहरूलाई भन्ने गरिन्छ, भक्तहरूलाई भन्ने गरिन्छ, यी त मग्न रहन्छन्, यी त मग्न रहन्छन्, तर बच्चाहरू सदैव प्रेममा डुबिरहन्छन्, तर बच्चाहरू सदैव प्रेममा डुबिरहन्छन्। उनीहरूलाई दुनियाँको स्मृति हुँदैन, उनीहरूलाई दुनियाँको स्मृति हुँदैन। मेरो मेरो सबै खतम, मेरो मेरो सबै खतम, अनेक मेरोले मैला बनाइदिन्छ, अनेक मेरोले मैला बनाइदिन्छ। एक बाबा मेरोले मैलापनलाई समाप्त गरिदिन्छ। अनेक मेरोले के गरिदिँदो रहेछ? मोह जगाइदिन्छ नि। मोह जाग्यो भने अनि मैला गराइदिन्छ। चिन्ता हुन्छ, चिन्ता भयो भने दुःख हुन्छ, दुःख भयो भने मैला भयो नि, दुखी भयो नि, दुखी भयो भने खुसी भयो भने अनुहार कस्तो देखिन्छ? राम्रो उज्यालो देखिन्छ। अनुहार छाला कालो होस् तर खुसी छ भने ऊ के हुन्छ? उज्यालो हुन्छ। दुखी छ तर अनुहार एकदमै गोरो उज्यालो छ, तर दुखी छ भने के हुन्छ? अनुहार कालो देखाउँछ नि त। हो, त्यस्तै बाबाले भन्नुहुन्छ मेरो मेरो सबै मेरो मेरो भन्यो भने अनि फेरि के गर्छौँ? त्यसलाई कसरी सम्हाल्ने होला, कसरी समेट्ने होला भन्नतिर पुग्छौँ, भन्न पुग्छौँ। अनि त्यसपछि के हुन्छ? दुःख हुन जान्छ, अनि चिन्ता हुन थाल्छ। चिन्ता भयो भने दुःख हुन्छ, दुःख भयो भने मैला हुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ मेरो मेरोले मैला बनाइदिन्छ, एक बाबा दोस्रो न कोही। मेरोले मैलापनलाई हैन, एक बाबा मेरो भन्यो भने मैलोपनलाई समाप्त गरिदिन्छ र आत्मा पवित्र बन्न पुग्छ। स्लोगनमा बुद्धिमा ज्ञान रत्नहरूलाई धारण गर्नु र गराउनु नै होली हंस बन्नु हो। बुद्धिमा ज्ञान रत्नहरूलाई धारण गर्नु र गराउनु नै होली हंस बन्नु हो। बाबाले के भन्नुभयो स्लोगनमा? होली हंस बन्ने भन्नुभयो हैन। होली हंस पवित्र हुन्छ अरे के त। होलीले के, होली हंसले के गर्छ? पानीलाई छोडेर दुध पिउँछ अरे। त्यस्तै गरी हामीले पनि विकारलाई छोडेर के गर्नु छ? अब गुणलाई छोडेर गुणलाई जीवनमा धारण गर्नु छ। राजा बाबाले वरदान दिनुभएको छ, स्नेहको सागरमा समाहित गरेर मेरोपनको मैलालाई समाप्त गर्ने पवित्र आत्मा बन। आज बाबाले हामीलाई हैन, अशरीरी बन्नेको के गर, ड्रिल गर हैन। एक सेकेन्डमा सबै कुरालाई बिर्स हैन। अब के गर, जसरी कछुवाले के गर्छ, आफूलाई खाने बेलामा आफूलाई भोक लाग्दा सबै कर्मेन्द्रियहरू फिजार्छ अनि त्यो खाना त्यसको भोजन भयो नि, उसलाई सन्तुष्ट भयो, अनि त्यो कर्मेन्द्रियहरू के गर्छ फेरि त्यसको हात खुट्टाहरू टाउकोहरू त्यो आफ्नो त्यो खोलभित्र राखेको हुन्छ। त्यस्तै गरेर हामीले पनि कर्म पनि गर्नु छ, कर्म नगर्ने भनेको होइन। कर्म गर्दा पनि हामीले बाबालाई नै अगाडि राखेर हामीले कर्म गर्छौँ भने त्यो कर्म के हुँदो रहेछ, सफल हुन्छ क्या। र हामीले मैले गर्ने हो, मैले नै गर्नु छ, मेरो जिम्मेवारी हो भनेर म भनेर भन्छौँ नि, त्यो भनेर बाबालाई बिर्सेर गर्छौँ भने त्यो कार्य फेरि हाम्रो सफल हुँदैन क्या। अनि फेरि हामी के गर्न पुग्छौँ पछि फेरि, ए बाबाको कार्य पनि बाबाले पनि मलाई मद्दत गर्नु भएन, मुखले त बाबा बाबा भन्यौँ, दिलले भनेका छैनौँ भने फेरि त्यो कार्य सफल हुन सक्दैन। त्यही भएर बाबाले अगाडि भन्नुभयो नि, चतुर्याइ अगाडि त होइन मैले मुखले मात्रै भनेको, दिलले केही पनि गरेको छैन, त्यो होइन होइन। सच्चाइ, सफाइ, सत्यता, मन वचन कर्म सबै के हुनु पर्यो, हाम्रो सत्यता हुनु पर्यो भन्नुभयो। र आज विशेष बाबाले आज वरदान दिनुभएको छ, स्नेहको सागरमा सधैँ समाहित गरेर मेरोपनको मैलालाई समाप्त गर्ने म पवित्र आत्मा हुँ। आजको समान म पवित्र आत्मा हुँ। आज बाबाले सारमा भन्नुभएको थियो, अव्यक्त महावाक्यको सत्यताको फाउन्डेसन हो पवित्रता र निशानी हो चालचलन र चेहरामा दिव्यता। म पवित्र छु भनेर मात्रै नि भएन, त्यसमा फेरि सबै देखिन आउँदो पर्दो रहेछ। देखिँदाखेरि के देखिन पर्यो, चालचलन पनि त्यस्तै राम्रो देखिनु पर्यो, चेहरामा पनि के हुनु पर्यो, दिव्यता देखिनु पर्यो। अच्छा, ओम शान्ति।